चाहिँ पन्तभन्दा अलिकति नयाँ मान्छेहरूलाई फरक जस्तो लाग्न सक्छ, तर हाम्रो चाहिँ सभापतिले विसर्जन गरिन्छ अन्त भने हाम्रो चाहिँ सभापतिले चाहिँ अनुमतिबाट कार्यक्रम सुरु हुन्छ र अतिथिबाट चाहिँ कार्यक्रम विसर्जन हुन्छ। सर्वप्रथम म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, थोरै आँखा चिम्लेर थोरै झुकेर हामी सरस्वतीको वन्दना गर्न चाहन्छौँ। सबैजनाले आफ्नो मन्द आँखा चिम्लेर झुकेर दुवै हातलाई जोड्नु होला।
अहं ब्रह्मास्मि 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 अहं ब्रह्मास्मि। आकाश हो ब्रह्म, पाताल हो ब्रह्म, धरती हो ब्रह्म, धुरा हो ब्रह्म, जाति वर्ण।
गर्न चाहन्छु। हाम्रो कार्यक्रम जहिले पनि समयमै सुरु भएर समयमै सिद्धिने भएको हुनाले प्रमुख अतिथि जान पर्नु भएको भए तापनि कार्यक्रम हामीले सुचारू गर्ने भन्ने आदरणीय अधिकारीको 190औं जन्म जयन्तीका अवसरमा विततवृत्ति, छात्रवृत्ति र कदर पत्र समर्पण तथा नेपालको विविध पृष्ठभूमि र योगदानमा खडानन्द त्यही बसेर मर्न पाइयोस् गानको सार्वजनिक कार्यक्रम समारोहमा आज 2081 मंसीर 21 गते शुक्रबारका दिन कार्यक्रम सुरु गर्न लागेको छौँ। अब विलम्ब नगरिकन कार्यक्रम अगाडि गर्न चाहन्छु। सर्वप्रथम हाम्रो साहित्य गरी ज्ञान विज्ञानका लागि झरुन चिन्तनका जरी सुसंस्कृत र सम्पन्न सभ्यताको विकास होस्, हाम्रा सत्कर्मले हाम्रो राष्ट्र उन्नतिमा उठोस्, राष्ट्र उन्नतिको दिशा। धन्यवाद। सबैजना आँखा खोल्नुहोला। अब उपस्थिति पुस्तिकामा हस्ताक्षर रोशन अधिकारी, मञ्जुश्री अधिकारी र आदरणीय अन्य व्यक्तित्वहरू पनि हुन्छ, उहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। रुद्राक्ष माला अर्पण गर्ने तयार आजको सभापतिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। मैले अघि पनि भनिसकेको छु, प्रमुख अतिथिज्यू अझै पनि तथा समालोचक प्रा. कुल प्रसाद काईराला हुनुहुन्छ, उहाँ एकछिनपछि आउनुहुन्छ। अब यो हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिकै रूपमा प्रदीप राज वन्तज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। कृतिकार सुदीप अधिकारीलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अब आसन गर्नकै अग्र स्थानमा आसन ग्रहण गर्नको लागि कोष व्यवस्थापक तथा चयन समितिका सदस्यहरू पूर्व प्रशासक तथा लेखक द्रोण प्रसाद श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। अग्रपंक्तिमा शिक्षासेवी तथा अग्रज पत्रकार तथा लेखक पत्रकार प्रदीप केसी, गीती भास्कर मच्छेश्वर सापकोटालाई पनि यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गायिका सरस्वती सापकोटा, शिक्षासेवी राम कुल प्रसाद कोइरालाज्यूलाई आसन गर्नको लागि, प्रमुख अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। आज आह्वान ब्रह्मचारी खडानन्द अधिकारीको 190औं जन्म जयन्ती भएकाले खडानन्द अधिकारीको तस्बिरमा र मनका श्रेष्ठको स्मृतिमा राखिएको छात्रवृत्ति समर्पण गरिने भएका
पुष्पार्पण।
ए पुष्पार्पण। सबैजना आदरणीय व्यक्तित्वहरूले,
190औं जन्म जयन्ती।
मञ्चासीन व्यक्तित्वहरूबाट शान्तिका लागि हामी सबैजना आफ्नो ठाउँबाट उठेर एक मिनट मौन धारणको कार्यक्रम रहेको हुनाले सम्पूर्णलाई उठिदिन हार्दिक अनुरोध गर्दछु। समय सुरु हुन्छ। हाम्रो पहिलो धर्म राष्ट्र धर्म, पहिलो देवता राष्ट्र देवता भनेर हामी हाम्रो राष्ट्र।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हस्, धन्यवाद।
चेतना अक्षरवाणी र शब्दलाई नमो नमः। बुद्धि विद्याको बालेर ज्योति चेतना अक्षरवाणी र शब्दलाई नमो नमः। चरित्र संस्कार उत्साह र नवीनता सर्वत्र फैलियोस् हाम्रो शिक्षा, शिल्प र सभ्यता। गरौँ सर्जक महावीर अभिनन्दन अर्पण, सबैको जय होस् भन्छ शब्दयात्रा प्रकाशन। विवेक बुद्धि विद्याको बालेर ज्योति।
कलाको होस् समुन्नति, सबैको जय होस् भन्छ शब्दयात्रा प्रकाशन। विवेक बुद्धि विद्याको बालेर ज्योति चेतना, अक्षर वाणी र शब्दलाई नमो नमः। विवेक बुद्धि विद्याको बालेर ज्योति चेतना, अक्षर वाणी र शब्दलाई नमो नमः। अक्षर वाणी र शब्दलाई नमो नमः। सबैको जय होस् भन्छ शब्दयात्रा प्रकाशन। सबैको जय होस् भन्छ शब्दयात्रा प्रकाशन।
आदरणीय सभापति, यो कार्यक्रमका आदरणीय सभापति तथा संस्थाका अध्यक्ष आदरणीय व्यक्तित्व हरिमञ्जुश्री अधिकारीलाई हार्दिक अनुरोध गर्दछु।
मित्रहरूमा, मेरा अग्रज, समकालीन, कनिष्ठ सबै मित्रहरूमा मेरो यथोचित म प्रणाम गर्दछु, वन्दना गर्दछु र आजको कार्यक्रमको विषयमा संक्षिप्त जानकारी दिने प्रयास गर्दछु। शब्दयात्रा प्रकाशन स्थापना भएको अहिले 13 वर्ष। आबाल ब्रह्मचारी षडानन्द अधिकारीको 190औं जन्म जयन्ती मनाउनको लागि यहाँ उपस्थित भएका छौँ। षडानन्द अधिकारीको शालिग यही परिसरमा स्थापना भएको छ, हामीले राखेका छौँ, माथि यहाँले देख्नु भएकै छ। नेपालमा सबभन्दा षडानन्द अधिकारी उहाँले 1932 सालमा, विक्रम सम्वत 1932 सालमा नेपालमा पहिलोपल्ट निजी धान आउने, अदियामा सयौं मूली धान आउने जग्गा उहाँले गुठीमा राख्ने व्यवस्था मिलाउनु भएको थियो। संयोगवश, सौभाग्यवश भनौँ, संयोगवश भन्दा पनि सौभाग्यवश अर्को संयोग के हुन आयो भने षडानन्द अधिकारीको शालिग स्थापना गर्न पाए हुन्थ्यो भन्ने इच्छा जाहेर गर्ने बित्तिकै अहिले कार्यक्रमको उद्घोषण गरिराख्नु भएको मित्र हुनुहुन्छ कृष्णमणि कुइकेल, उहाँको न्वारानको नाम पनि षडानन्द नै, उहाँको न्वारानको नाम पनि षडानन्द नै रहेछ। र यहाँ उपस्थित हुनुहुन्छ मित्र पदमनाथ ढुङ्गाना, उहाँ र पदमनाथ ढुङ्गाना र कृष्णमणि कुइकेल मेरो घरमा जाँदाखेरि मैले उहाँहरूसँग के भने भनेदेखि सकुल थापा, रमेश पौडेल र हरिमञ्जुश्री हामी तीनजना भएर एउटा संस्था दर्ता गऱ्यौँ, शब्दयात्रा प्रकाशन, एउटा शालिग राख्न मन छ षडानन्द अधिकारीको भनेर मैले भनेको थिएँ। केही समयपछि उहाँले बाहिर गएर फोन गर्नुभयो, त्यसको लागि त म जग्गा दिन्छु भनेर कृष्णमणिजीबाट मैले जानकारी पाएँ। उहाँको न्वारानको नाम पनि षडानन्द नै परेछ। र जुन बेला हामीले षडानन्द अधिकारीको शालिग राख्ने भनेर यही ठाउँमा उहाँले दान गरेको जग्गामा हामीले शालिग राख्ने भनेर जब टन्टलापुर घाम लागिराखेको बेलामा शालिग राख्नको लागि जब हामी भूमि पूजा गर्न लागेका थियौँ, त्यही बेलामा अचानक पानी पर्यो। हामी सयौं मान्छे यो ठाउँमा जम्मा भएका थियौँ, शालिग राखिँदैछ अरे भनेर, र पानी पर्यो र भूमि पूजन गरिसकिने बित्तिकै पानी रह्यो भने हामी सबैजना चकित भयौँ। षडानन्द अधिकारीको नाम लिने बित्तिकै जग्गा पनि प्राप्त हुनु, षडानन्द अधिकारीको शालिग राख्ने भनेर शिलान्यास गर्न खोज्दाखेरि पनि ठिक्क शिलान्यास गरेको बेलामा पानी पर्नु, टन्टलापुर घाम लागेको बेलामा घटना भयो। र हामीले षडानन्द अधिकारीकै प्रतापले, कीर्तिले, उहाँकै अनुकम्पाले र यहाँ नजिकै नीलकण्ठेश्वर भगवान विराजमान हुनुहुन्छ, उहाँको आशीर्वादले गर्दाखेरि, उहाँको कृपाले गर्दाखेरि शब्दयात्रा प्रकाशनले 13 वर्ष अवधिमा जे जति उपलब्धि हासिल गर्न सक्यो यहाँहरू सबैलाई विदितै छ। हामी अहिले चाहिँ शिवजी र देवता र पितृ दुवै बसेको ठाउँमा बसेका छौँ। यो कार्यक्रमलाई अगाडि बढाउनको लागि आजका उद्घोषकज्यूलाई अनुमति प्रदान गर्दछु। नमस्कार।
प्रस्तुत गरेर जानुभएको छ। साँच्चै नै यो आज अबाल ब्रह्मचारी षडानन्द अधिकारीज्यू जुन हामीलाई बाटो देखाउनु भएको छ, अघि नै आदरणीय सभापतिज्यूले भन्नुभयो, पदम सर र म उहाँसँग जाँदाखेरि उहाँले चाहिँ ब्रह्मचारी बालगुरु खडानन्दको बारेमा भन्नुभयो। हामीले सानो बेलामा पढेका थियौँ, गर्ने एकदम राम्रो। अरू नदी पनि उहाँले रुमाल ओछ्याएर पनि तर्नुहुन्थ्यो, एकदम उहाँ सिद्ध पुरुष हुनुहुन्थ्यो भन्ने सुनेका थियौँ। र भगवान नीलकण्ठेश्वरको कृपाले उहाँकै नामबाट जुन निक्लेको शब्दवाणीलाई चाहिँ शब्दमा रूपान्तरण पनि गर्नुपर्ने थियो होला सायद। त्यो मैले भन्दा नि उहाँकै कृपाले, किनभने एउटा संजोग हो क्या, हामीले दिएका होइनौँ क्या, तिम्रो तिमीलाई अर्पण के छ र भन्ने भाव हामीले राख्नुपर्छ। किनभने हामीले एउटा भोगाधिकार पाएको त हो नि, एउटा भोगाधिकार एउटा हस्तान्तरण गरेर फलानुलाई यसरी भोग गर्नु भनेर दिएको जमिन हो। अब यो मैले ल्याएको नै मैले लाने हो। त्यसै कारणले गर्दा यो धरती माताले के भन्नुहुन्छ, राम्रो चाहिँ कर्म होस् है मेरोमा भन्नुहुन्छ अरे क्या। त्यो सौभाग्य चाहिँ दिनुभएकोमा आदरणीय सभापति तथा हाम्रो शब्दयात्रा प्रकाशन आदरणीय अध्यक्षज्यूलाई म हार्दिक धन्यवाद दिन्छु। किनभने राम्रो काम गर्न पाउनु भयो नि त्यो धरती माताले नि धन्यवाद दिनुहुन्छ अरे, नत्र मेरो मेरो भनेर बस्यो भने त जस्ता कति मसँग मिसिसक्यो भनेर धरती माता पनि हाँस्नुहुन्छ अरे। त्यसै कारण अब रश्मि हुमागाई र इन्जिनियर रोशन अधिकारीले सम्पादन गर्नुभएको तथा शब्दयात्रा प्रकाशनद्वारा प्रकाशित 241औं कृति पाठकका आँखामा हरिमञ्जुश्री पुस्तकको सार्वजनिकरण गरिनेछ। लागि हामीले थैलीबाट चाहिँ पुस्तक निकालेर सार्वजनिकरण गर्ने गरेका छौँ र यो चाहिँ एउटा हाम्रो कला संस्कृति र मौलिकतालाई चाहिँ अखण्ड राख्नुपर्छ भन्ने हाम्रो शब्दयात्राको उद्देश्य पनि रहेको छ।
आजको पुस्तक पाठकका आँखामा हरिमञ्जुश्रीको सानो चिनारी दिन गइरहेको छु। हाम्रा बुवाले आफ्नो सामाजिक सञ्जालबाट, विशेष गरी भन्नुपर्दाखेरि आफ्नो फेसबुक एकाउन्टबाट प्रायः जस्तो कोरोना लकडाउन भएको टाइमबाट विभिन्न विधा, खास गरी भन्नुपर्दाखेरि यहाँ राजनीति, इतिहास, धर्म, आफ्नो विशेष गरी सनातन धर्मसँग सम्बन्धित कुराहरूको बारेमा राखिराख्नुहुन्थ्यो र त्यसले गर्दाखेरि उहाँको पोस्टहरू, उहाँको फेसबुकका पनि विभिन्न पाठकहरू जोडिन पुग्नुभयो। त्यसै गरी उहाँको विभिन्न फलोवर्सहरूले विभिन्न उहाँको फेसबुकमा टिप्पणी दिन थाल्नुभयो। धेरै राम्रो राम्रो कुराहरू छन् भनेर योभन्दा अगाडि पनि समयगाथा नामक पुस्तक निकालिसकेका छौँ मैले र दिदी रश्मि हुमागाईले पनि। र त्यसैको फेसबुककै पोस्टहरूमा विभिन्न आएको प्रतिक्रिया, कमेन्ट भनौँ न, कमेन्टहरूलाई सङ्ग्रहित गरेर विशेष गरी ड्याडीको बुवाको विषयमा पछि अनुसन्धान गर्न खोज्ने महानुभावहरूले सजिलै सजिलो होस् भनेर यो पुस्तक राम्रो लाग्नेछ। र बुवाको बारेमा पछि भविष्यमा अनुसन्धान गर्न यदि कसैले चाहनुहुन्छ भने त्यो किताबमा भएका सामग्रीहरू पक्कै पनि लाभदायी हुनेछन् भन्ने हामी आशा गरेका छौँ। हस्, धन्यवाद।
गर्दछु। अब छात्रवृत्ति समर्पण कार्यक्रम रहेको गर्नुहुनेछ द्रोण प्रसाद, वेद प्रसाद गौतमजीले। र त्यस्तै मञ्चमा आउन द्रोण प्रसाद श्रेष्ठलाई पनि अनुरोध गर्छु। लेखक तथा पूर्व प्रशासक द्रोण प्रसाद श्रेष्ठले आफ्नी धर्मपत्नी मनका श्रेष्ठको स्मृतिमा स्थापना गर्नुभएको शब्दयात्रा द्रोण पुष्प पत्रकारिता छात्रवृत्ति 2081 सालका लागि बनेपाको काभ्रे बहुमुखी क्याम्पसमा स्नातक तह चतुर्थ वर्षमा पत्रकारिता विषय लिई अध्ययनरत छात्रा धुलिखेल 4 निवासी तपाईँ सुश्री अनिशा खत्रीमा समर्पण गरिएको छ। तपाईँ छात्रवृत्ति हरिमञ्जुश्री अधिकारी, अध्यक्ष, शब्दयात्रा प्रकाशन। हार्दिक अनुरोध गर्दछु अगाडि आइदिनुको लागि। उहाँले माला लगाइदिनुहुन्छ, हजुरले मिलाएर, अनि उहाँ प्रमुख अतिथिज्यूलाई चाहिँ प्रमाणपत्र दिनु।
यहाँ नानी
उहाँले फोटो खिच्ने नानी उता फर्किनु, अगाडि फर्किनु, फोटो खिच्नु।
यता अलिकति छर्किदिनुहोस्।
अबको लागि रामप्रसाद शर्मा अनुरोध गरेँ।
शङ्खमूलमा बस्ने कवि तथा शब्द सहप्राध्यापक डाक्टर रूपनारायण श्रेष्ठले शारीरिक रूपमा विकलाङ्ग र आर्थिक रूपमा विपन्न तर अध्यापनमा जियन्दा विद्यार्थीलाई हरेक वर्ष प्रदान गर्ने गरी आफ्ना माता पिता भूपलक्ष्मी श्रेष्ठ 4मा अध्ययन गरिरहेकी 14 वर्षकी विकलाङ्ग छात्रा सुश्री रोशनी खत्रीमा समर्पण गरिएको छ। शिक्षा र सिप दुवै प्राप्त गरेर तपाईँ हरेक विकलाङ्ग शक्तिका लागि प्रेरक बन्न सक्ने अपेक्षा यस संस्थाले राखेको छ। डाक्टर रूपनारायण श्रेष्ठ, कोष व्यवस्थापक, अनुसन्धान विद्युत वृद्धि, हरिमञ्जुश्री अध्यक्ष, शब्दयात्रा प्रकाशन, अनारसिंह कार्की स्वतन्त्र विश्लेषक अतिथि, प्राध्यापक डाक्टर कुल प्रसाद कोइराला पूर्व उपकुलपति नेपाल संस्कृत विश्वविद्यालय प्रमुख अतिथि। दिनाङ्क शुक्रबार 21 मंसीर 2081।
धन्यवाद आदरणीय व्यक्तित्वलाई। भर्खरै सार्वजनिक गरेको पुस्तकका बारेमा जानकारी दिन लेखक सुदीप अधिकारीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। समग्र शब्दयात्रा प्रकाशन परिवार, आजको यस कार्यक्रमका अतिथिज्यू, डेस्कमा आसीन अतिथिगणहरू र यस कार्यक्रममा विभिन्न तह र तबकाबाट पाल्नुभएका अतिथिज्यूहरू, व्यक्तित्वहरू, समग्रमा यो पुस्तक बालागुरु षडानन्द अधिकारी अरुण माध्यमिक विद्यालयमा कार्यरत शिक्षक थिए, पछि प्रधानाध्यापक पनि बने, बाट शोधपत्र पारित भयो। त्यस पछाडि म अङ्ग्रेजी विषयको शिक्षक खास चाहिँ, तर अब जिल्लान्तर सरुवाको क्रममा तराईमा आउनु पर्यो। अलिकति प्रोत्साहन गर्थ्यो, यो नेपालको हाम्रो परिवेश हो। तसर्थ उहाँ अन्तर्राष्ट्रिय स्तरमा जान सक्नु भएन। तथापि पनि उहाँलाई समग्रमा मैले उहाँका धेरै क्षेत्रमा, बहुमुखी क्षेत्रहरूमा चाहिँ उहाँले काम गर्नुभएको छ र 63वटा प्रथम योगदानहरू भनेर मैले 63वटा आधारहरू चाहिँ दिएको छु। उहाँहरूले जस्तो उदाहरणको लागि नेपालमा बालन पहिले नै थियो, बालनको प्रारम्भ चाहिँ
व्यावहारिक रूपले प्रारम्भ दिङलामा गर्नुभयो। शनिबारे हटिया दिङलामा चलेको कारण भीम शमशेर पनि षडानन्दको एउटा भक्त भएको कारणले शनिबार बिदाको चलन नेपालमा चल्यो। त्यस्तै अब अघि पनि उल्लेख गरियो, षडानन्द संस्कृत विद्यालय नेपालको पहिलो नेपालमा कुकुन क्षेत्रमा कुकुन ऋषिहरूले जस्तो उहाँको आयुर्वेदिक क्षेत्रमा पनि योगदान छ षडानन्दको। आयुर्वेदको कसरी उत्पत्ति भयो नेपालको पृष्ठभूमिमा, ती कुराहरूलाई पनि मैले खोतल्ने प्रयास गरेको छु। समग्रमा बालागुरु षडानन्दले योगदान दिएका क्षेत्रमा नेपालका प्राचीन कालका इतिहासहरूको रूपमा, ज्योतिष शास्त्रीको रूपमा त्यो बेलाको अब पढेका मान्छे थिएनन्, हरेक क्षेत्रमा उहाँले कदम चलाउनु भयो हैन। उहाँले सूचनाको क्षेत्रमा काम गर्नु भएको छ। तत्कालीन समयको सूचना क्षेत्र, अहिलेका सूचनाका प्रविधि नभए पनि तत्कालीन यातायातको क्षेत्रमा पनि उहाँले योगदान दिएको देखिन्छ। तत्कालीन समयको स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा, अर्थात् बहुआयामिक क्षेत्रमा उहाँले योगदान दिएको देखिन्छ। समग्र प्रमाणहरू चाहिँ यो पुस्तकमा दिएको छु अनगिन्ती। र समग्रमा अब मलाई धेरै अग्रज लेखकहरूले गाली गर्न पनि सक्नुहुन्छ, किनभने यो अनुसन्धानको पुस्तक भएकोले अगाडिका षडानन्दको बारेमा लेखिएका सम्पूर्ण पुस्तकहरूको मैले जिस्ट तानेको छु र मैले स्रोत खुलाएको छु। फलानु पुस्तकको यति पेज नम्बरमा यसो लेख्नु भएको छ है भनेर मैले खोजेको थियो। तर तान्त्रिक अब मान्छे हुनुहुन्थ्यो, जादुगर टुनामुना देखाउने होइन है भन्ने चिरफार गर्ने पनि मैले प्रयास गरेको छु। तसर्थ उहाँका अलौकिक कुरालाई अब भए धेरै 512 पेजको किताबमा मैले 3टा पेजमा मात्रै होला सायद 3 देखि समस्या देख्नुभयो जनताको, त्यो समस्यालाई समाधानको प्रयास गर्नुभएको छ। आजभोलि मानव अधिकारका कुराहरू छन्, महिला अधिकारका कुराहरू छन्। अरुण नदी सतीघाटमा उहाँले बन्द गराउने जुन प्रयास गर्नुभयो त्यो मानव अधिकारको रूपमा लिन सकिन्छ, महिला अधिकारको रूपमा, र उहाँ महिला अधिकारका त्यो समयका मुक्तिदाताको रूपमा लिन सक्छौँ, बाल अधिकारका एउटा अग्रजको रूपमा लिन सक्छौँ। यसरी मैले विभिन्न कोणबाट उहाँलाई प्रस्तुत गर्ने कार्य गरेको छु। र समग्रमा अब पुस्तक हेरेर हजुरहरूले उहाँ चाहिँ कस्तो व्यक्तित्व हुने रहेछ भनेर चिरफार गर्न सक्नुहुनेछ। र मैले पुस्तक लेखनको क्रममा पहिलो पुस्तक भयो, कतिपय कुराहरू त्रुटिहरू हुन सक्छ लेख्दै जाँदाखेरि, र कतिपयलाई धन्यवाद दिने कुराहरू पनि मैले चुके जस्तो लाग्यो पुस्तक लेख्दै गर्दाखेरि हैन। अब मसँग बिल्कुल अनुभव थिएन पुस्तक लेखनको, संयोजनसम्म ल्याउनु भयो। त्यसै गरी सर्वश्री क्वालिटी प्रिन्टिङ प्रेसका अमृत अधिकारीज्यूले छपाईमा सहयोग गरिदिनु भयो। र समग्रमा यो शब्दयात्रा प्रकाशन परिवार र हजुरहरू लगायत मैले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा त्यस्तै अहिलेलाई बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सुदीप अधिकारीज्यूलाई, पुस्तकका विषयमा सम्पूर्ण कुराहरू भन्नुभएको छ। यो चाहिँ पहिलो भयो भने दिङलामा, इटहरीमा, विराटनगर र दमकमा पनि यो सार्वजनिकरण भइरहेको हजुरहरूलाई मैले जानकारी दिएँ। दुई ठाउँमा चर्चा परिचर्चा पनि भएको कुरा उहाँले पनि छुटाउनु भएको हुनाले मैले सम्झेर आदरणीय सभापतिज्यूले भनेर मैले भनिहालेको छु। शब्दयात्रा प्रकाशनले छात्रवृत्ति वार्षिकमा वर्षमा 20 जनालाई समर्पण गर्दै आइरहेको छ। अघि पनि हामीले 2 जनालाई फेरि दिएका छौँ र हामीले एउटा हाम्रो काभ्रेहरू पनि तपाईँको राखेर मानव कल्याण समाजले सेवा गर्दै आइरहेको छ। जुन धुलिखेलको शङ्खु 12 वडा नम्बर 12 मा पर्छ। त्यसको लागि चाहिँ उहाँले चाहिँ 28 किलो यो शब्दयात्राको जोरदारले ताली बजाएर सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। मानवीय सुन्दरताको समाज निर्माण गर्ने मुख्य उद्देश्य अनुरूप यस मानवता प्रेमी परोपकारी सामाजिक संस्था मानव कल्याण समाज बाल सेवा घरको सफलता र हाम्रा बालबालिकाको उज्जवल भविष्यको लागि यहाँले पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। साथै यहाँले हामी अभियन्तालाई यस सेवामा निरन्तर अघि बढ्न प्रदान गर्नुभएको प्रेरणा र हौसलाको लागि आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि सहयोगको अपेक्षाका साथ थप प्रगतिको शुभकामना व्यक्त गर्दछौँ। सुमित्रा चौलागाई, सुमी मानव अध्यक्ष, मानव कल्याण समाज। विजय कुमार पोखरेल, सचिव, मानव कल्याण समाज। हरिप्रभा खड्की, माननीय हरिप्रभा खड्की श्रेष्ठ, मन्त्री, सामाजिक विकास मन्त्रालय, बागमती प्रदेश। इतिसम्म 2081 मङ्सिर 14 गते यो चाहिँ पठाउनु भएको रहेछ, तर आजको कार्यक्रममा हामीले दिन पाएको छौँ। यसको लागि म खाइबा दाईलाई यो दिनको लागि अनुरोध गर्दछु र ग्रहण गर्नको लागि आदरणीय लोकेन्द्र ढकाल सरलाई हार्दिक अनुरोध गर्दछु। सभापतिज्यूले पनि यसलाई साथ दिनुहुनेछ।
धन्यवाद। स्तरमा शब्दयात्रा प्रकाशनमा स्थापना गरिएको शब्दयात्रा प्राध्यापक केदारनाथ लीला श्रेष्ठ भोजपुर अनुसन्धान विद्वत वृत्ति 2081 सालका लागि शब्दयात्रा प्रकाशनको लघु अनुसन्धान परियोजना अन्तर्गत यस अघिका 2 वर्षमा भोजपुर अनुसन्धान विद्वत वृत्ति अन्तर्गत प्राप्त भएका अनुसन्धान प्रतिवेदनहरूलाई समायोजन गरी एउटै पुस्तकका रूपमा मुद्रण गर्न योग्य बनाइदिनु हुने केदारनाथ श्रेष्ठ, कोष व्यवस्थापक, अनुसन्धान विद्वत व्यक्ति, हरिमञ्जुश्री, अध्यक्ष, शब्दयात्रा प्रकाशन, अनार सिंह कार्की, स्वतन्त्र विश्लेषक अतिथि, प्राध्यापक डाक्टर कुल प्रसाद कोइराला, पूर्व उपकुलपति, नेपाल संस्कृत विश्वविद्यालय, प्रमुख अतिथि। दिनाङ्क शुक्रबार 21 मंसिर 2081।
हस्, वाचनको लागि आदरणीय धन्यवाद। माला हुन्छ। हामीले बुझ्ने गरी सजिलो भाषामा पुस्तकको रूपमा लिएर आइदिएर हामीलाई सहयोग पुर्याउनु भएको आदरणीय हार्दिक धन्यवाद। को लागि
जिल्लाका प्रतिभा सुभाष खड्का र उहाँको स्मृतिमा स्थापित संस्था सुभाष स्मृति प्रतिष्ठानसँग सम्बन्धित विषयमा प्रकाशन योग्य सामग्री तयार पार्ने अनुसन्धानदातालाई शब्दयात्रा प्रकाशनद्वारा हरेक वर्ष प्रदान गर्ने गरी सुभाष स्मृति प्रतिष्ठानका तर्फबाट लेखक तथा पूर्व प्रशासक चन्द्रबहादुर खड्काको आर्थिक व्यवस्थापनमा शब्दयात्रा प्रकाशनमा स्थापना गरिएको शब्दयात्रा सुभाष खड्का अनुसन्धान विद्वत वृत्ति 2081 सालका लागि सुभाष खड्काको जीवनी प्रयोजनका लागि तपाईँ श्री पुण्यवती घलेमा समर्पण गरिएको छ। यो विद्वत वृत्ति प्राप्त गर्नुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै तपाईँको अनुसन्धानबाट नेपालको सामाजिक क्षेत्र लाभान्वित हुने कुरामा विश्वास छन्। अनार सिंह कार्की, स्वतन्त्र विश्लेषक अतिथि, प्राध्यापक डाक्टर कुल प्रसाद कोइराला, पूर्व उपकुलपति, नेपाल संस्कृत विश्वविद्यालय, प्रमुख अतिथि। दिनाङ्क शुक्रबार 21 मंसिर 2081।
विद्वत ग्रहण गरिदिनु भएकोमा पुण्यमती घलेज्यूलाई पनि हार्दिक धन्यवाद।
अमरनाथ केसी, काभ्रे पुलाञ्चोक अनुसन्धान विद्वत वृत्ति 2081 को प्रमाणपत्र। काभ्रे पुलाञ्चोक जिल्लासँग सम्बन्धित रहेर शब्दयात्रा प्रकाशनले तोकेको विषयमा प्रकाशन योग्य सामग्री तयार पार्ने अनुसन्धानलाई हरेक वर्ष प्रदान गर्ने गरी बनेपा घर भई हाल अमेरिका बस्ने विदुर विष्टबाट प्राप्त दिदी भिनाजुको स्मृतिमा आर्थिक व्यवस्थापन गरेर शब्दयात्रा प्रकाशनमा स्थापना गरिएको शब्दयात्रा राधा विष्ट पल्लवा केसी काभ्रे पलाञ्चोक अनुसन्धान वृत्ति 2081 सालका लागि शब्दयात्रा प्रकाशनको लघु अनुसन्धान परियोजना अन्तर्गत विभिन्न विधामा सक्रिय रही योगदान गरेका काभ्रे पलाञ्चोक जिल्लाका प्रतिभाहरूको जीवनी अङ्ग्रेजी भाषामा तयार पार्नका लागि तपाईँ श्री रश्मि हुमागाईमा समर्पण गरिएको छ। यो विद्वत वृत्ति प्राप्त गर्नुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै तपाईँको लेखनबाट काभ्रे पलाञ्चोक जिल्ला लाभान्वित हुने कुरामा विश्वास व्यक्त गर्दछौँ।
दिनु बिर्सेछु। त्यो तिमीले पढ्नेहरूको लागि, तिमीलाई पढ्नको लागि दिएको। मैले के अरे, अब गएर अहिले तिम्रो को को छ भाइ बहिनी त्यहाँ गएर यो मेरो व्यक्तिगत मिठाई खानलाई तिमीलाई त्यो गर्दा अब मैले के भने गएर रमाइलोसँग खाउँ न, यो दिने मान्छेले यो दिएको भनेर अङ्कलले ल
साझा सहकारी, रेड क्रस, महिला सशक्तिकरण, ज्येष्ठ नागरिक सेवा, मानव अधिकार आदि क्षेत्रमा समाजसेवी जङ्गम थापाले गर्नुभएको योगदानका विषयमा अनुसन्धान गर्ने अनुसन्धानदातालाई शब्दयात्रा प्रकाशनद्वारा हरेक वर्ष प्रदान गर्ने गरी सावित्री जङ्गम थापाको आर्थिक व्यवस्थापनमा शब्दयात्रा प्रकाशनमा स्थापना गरिएको शब्दयात्रा।
विद्वत वृत्ति ग्रहण गर्नु।
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। मजन्मिए जहाँ त्यहीँ बसेर मर्न पाइयोस्, स्वधर्म कर्म पालना सदैव गर्न पाइयोस्। म जन्मिए जहाँ त्यहीँ बसेर मर्न पाइयोस्। अनाथको अशक्तको, अनाथको अशक्तको बसेर मर्न पाइयोस्। समाजमा र देशमा, समाजमा र देशमा इमान राख्न पाइयोस्, पवित्रता विशुद्धता र प्रेम जाग्न पाइयोस्। म जन्मिए जहाँ त्यहीँ बसेर मर्न पाइयोस्।
सञ्चालक कृष्णमणि कुइकेलज्यू, यस अध्यक्ष शब्द सारथी एकमुष्ट न्यानो अभिवादन, हार्दिक प्रणाम। गर्न पाऊँ। राष्ट्र प्रेमले ओतप्रोत गीतकार रचयिता आदरणीय हरिमञ्जुश्री।
एउटा अन्डा पारेपछि त्यो टोल नै थर्काउने कुखुरी अनि लाखौं लाख फुल पार्ने समुद्रभित्र पानीभित्र लाखौं लाख फुल पार्ने माछाहरू सुनसान। त्यस्तै म गायन क्षेत्रमा लागेको मान्छे भएको हुनाले मैले त्यसमा बढी चासो राखेको हुन सक्छ। उहाँको धेरै धेरै कलम चलिरहन्छ। उहाँ चाहिँ अत्यन्त गम्भीरतापूर्वक अध्ययन गर्नुहुन्छ। त्यो अध्ययन गरेकोलाई चाहिँ अनि ओकल्नुहुन्छ। उहाँ गायकमा पनि त्यत्तिकै, अनि रचना सङ्गीतमा त्यत्तिकै। सङ्गीतमा तपाईँ के गरी गर्नुहुन्छ त सङ्गीत भनेको हामीलाई चाहिँ एउटा सङ्गीत बनाउन चाहिँ सातौँ दिन घोक्नुपर्छ। उहाँ चाहिँ अब आज एउटा चाहिँ सङ्गीत बनाउने हो, मिठास छ उहाँमा। र ती गीतहरू पनि सबै जीवन दर्शनमा आधारित अनि भजन वेदका ऋचाहरूबाट चाहिँ उतारेर भजनको सङ्गीत बनाउनुहुन्छ र भजनमा चाहिँ स्वराङ्कन गराउनुहुन्छ। र त्यसै गरी यो पछिल्लो खेपको गीतमा अब मलाई उहाँले भन्नुहुन्छ, उहाँले त के उहाँ त्यति माझिएको खारिएको हुनुहुँदो रहेछ। त्यसैले मैले अहिले भर्खरै चिनी हरिमञ्जुश्रीलाई भनेको। मैले गीत सङ्गीत के भन्छन् त्यो शास्त्रीय सङ्गीतमा आधारित क्लासिकल भन्ने चलन छ अहिले, त्यसमा आधारित यो अत्यन्त कठिन, गाउनलाई यो सजिलो छैन। अनि आदरणीय अम्बिका थापाज्यू र इन्जिनियर रोशन अधिकारीज्यूले चाहिँ गाउनुभएको छ, सरल तरिकाले गाउनुभएको छ। साँच्चै भनौँ भनेदेखि मलाई त सातौँ दिन अभ्यास गर्नुपर्छ यस्ता गीत गाउनलाई। सुगम सङ्गीतमा लागेको मान्छे त्यो सानो सानो गोरेटोमा र यो यति भन्ने अवसर दिनुभएकोमा यस कार्यक्रमका आयोजक मित्रहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
गानका विषयमा छोटो मिठो विश्लेषण गर्न जानुभएको आदरणीय मच्छेश्वर सापकोटाज्यूलाई हार्दिक धन्यवाद। अबको कार्यक्रम रहेको छ कदर पत्र वितरण र केशवराज पौडेलजीलाई अगाडि मञ्चमा आइदिन हुन हार्दिक अनुरोध गर्दछु। वाचनको लागि दण्डपाणी अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। पत्रकारलाई कदर पत्र प्रदान गरिदिन हरिगाेपाल प्रधान, प्रदीप राज वन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु। माला प्रमुख अतिथिज्यूबाट।
शब्दयात्रा प्रकाशन हरिगाेपाल प्रधान कदर पत्र 2081 माध्यमबाट के जन्म जिल्लाको ऐतिहासिक परिचय कायम गराउन सफल हुनुभएको शब्दयात्रा प्रकाशनका शुभचिन्तक तपाईँ श्री केशवराज पौडेललाई 2081 सालको शब्दयात्रा प्रकाशन हरिगाेपाल प्रधान तथा कदरपत्र हार्दिकतापूर्वक समर्पण गरिएको छ। हरिगाेपाल प्रधान कदरपत्र व्यवस्थापक शब्दयात्रा प्रकाशन, हरिमञ्जुश्री अध्यक्ष शब्दयात्रा प्रकाशन।
धन्यवाद।
कदर पत्र ग्रहण गरिदिनु भएकोमा पत्रकार आदरणीय केशवराज पौडेललाई हार्दिक धन्यवाद। विद्युतीय पत्रकारिताका माध्यमबाट पत्रकारिताका क्षेत्रमा आफ्नो अमिट छाप राख्न सफल हुनुभएका शब्दयात्रा प्रकाशनका शुभचिन्तक तपाई श्री कपिल कोइरालालाई 2081 सालको शब्दयात्रा प्रकाशन हरिगाेपाल प्रधान कदरपत्र हार्दिकतापूर्वक समर्पण गरिएको छ। हरिगाेपाल प्रधान कदरपत्र व्यवस्थापक शब्दयात्रा प्रकाशन, हरिमञ्जुश्री अध्यक्ष शब्दयात्रा प्रकाशन, अध्यक्ष नेपाल फोटो पत्रकार संघ, विशेष अतिथि डाक्टर कुल प्रसाद कोइराला पूर्व उपकुलपति नेपाल संस्कृत विश्वविद्यालय प्रमुख अतिथि। दिनाङ्क शुक्रबार 2021 मङ्सिर 2081।
दुइटै कोइराला भए।
काभ्रे पलाञ्चोक जिल्लाको प्रतिभाका रूपमा छापा पत्रकारिता क्षेत्रमा योगदानदेखि त्यसको व्यवस्थापन कौशलबाट अमिट छाप राख्न सफल हुनुभएका शब्दयात्रा प्रकाशनका शुभचिन्तक तपाई श्री प्रहलाद शर्मा हुमागाईलाई 2081 सालको शब्दयात्रा प्रकाशन हरिगाेपाल प्रधान कदरपत्र हार्दिकतापूर्वक समर्पण गरिएको छ। हरिगाेपाल प्रधान कदरपत्र व्यवस्थापक शब्दयात्रा प्रकाशन, हरिमञ्जुश्री अधिकारी अध्यक्ष शब्दयात्रा प्रकाशन, प्रदीप राज वन्त अध्यक्ष राष्ट्रिय फोटो पत्रकार समूह, विशेष अतिथि डाक्टर कुल प्रसाद कोइराला पूर्व उपकुलपति नेपाल संस्कृत विश्वविद्यालय प्रमुख अतिथिज्यू। दिनाङ्क शुक्रबार 21 मङ्सिर 2081। अब अरूले भनेर आशीर्वचन यदि गरिन्छ भने हाम्रो शब्दयात्रा प्रकाशनमा चाहिँ आशीर्वचन कागजमा लेखेर अतिथिज्यूहरूले दिनुपर्ने हुन्छ। त्यसको लागि आशीर्वचनका लागि कागज उपलब्ध गराइदिनु हुन सविता केसीजीलाई अनुरोध गर्दछु।
यता हेरिदिनुहोस् त एकैछिन। हस्, thank you. यता हेर्नुहोस्।
आदिमा चाहिँ अलिक कन्जुसाइ नगर्नु। ज्योतिष जागरण भन्ने पुस्तक चाहिँ आदरणीय व्यक्तित्व डाक्टर बलराम उपाध्याय लिम्बुजीले दिनुभएको छ शब्दयात्रा प्रकाशनको पुस्तकालयको लागि। बेला बेला उहाँले हाम्रो लेखहरू पनि छापिरहनु भएको हुन्छ। आजको हाम्रा कार्यक्रमका आदरणीय
मान्य विद्वत वृन्दहरू र मञ्चभन्दा तल्तिरपट्टि मञ्चतिर फर्केर बस्नुभएका विद्वत वरेण्य समुदाय, आज भन्दा हिजो बेलुकाबाट म सुरु गर्छु। हिजो बेलुका म गङ्गा स्नान गर्न गएँ। अब गङ्गा स्नान गर्न जाँदा हामी सामान्यतया के भन्छौँ भने जीवनभरि गरेका सम्पूर्ण पापहरू र नजानी नजानिकन पनि हुन पुगेका, जम्मा हुन पुगेका कल्मषहरू गङ्गाको पानीले पखालेर हामीलाई पवित्र बनाइदिन्छ भनेर हामी जान्छौँ। पुराणहरूले पनि भन्छन् गङ्गा गङ्गेतीहरू छाप्दाखेरि तोडेर फालिदिने र अलिक पाठकलाई सजिलो बनाउने हाम्रो चलन छ। तर उहाँले पूर्व कार्य समीक्षालाई जस्ताको तस्तै राखे जस्तो गरेर फलानले यति लेखा छ भनेर च्याट्ट दुईटा थप्ला पछाडिपट्टि त्यो सन्दर्भका पृष्ठहरू समेत सङ्केत गरेर साह्रै सुन्दर ढङ्गले लेख्नु भएको रहेछ। अब यो यसो हेर्दाखेरि के देखियो भनेर भन्दाखेरि अङ्ग्रेजी साहित्यमा स्नातकोत्तर गर्ने